Nepal Sports Fan Club.
नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। नेपालका कप्तान रोहित कुमार पौडेलले शानदार शतकीय पारी खेलेपछि वेस्ट इन्डिजसँगको पहिलो टी20 खेलमा नेपालले जितसँगै सुरुवात गरेको छ। रोहितले 54 बलमा 10 चौका र 6 छक्का सहित 112 रनको मूल्यवान योगदान दिएपछि वेस्ट इन्डिजले दिएको 205 को लक्ष्य 19.4 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। रोहितले टी20 करियरमै पहिलो शतक जोडे पनि आइसिसीले यो शतकलाई आधिकारिक मान्यता पनि दिने छैन। वेस्ट इन्डिज ए टिममा ओबेद म्याक्वेन, ओसान थोमस, गुडाकेश मोती र किमो पल जस्ता विश्वका नाम चलेका बलरहरू छन्। वेस्ट इन्डिज ए को प्लेइङ इलेभेनमा 10 जना खेलाडी सिनियर टिमबाट खेलिसकेका छन्, तर रोहितको ब्याट चल्दा कसैको पनि केही सिप चलेन। तीव्र गतिका बलर म्याथ्यू फोर्डको तेस्रो ओभरको पहिलो बलमा अनिल शाह 5 रनमा क्याच आउट भएपछि रोहित मैदानमा प्रवेश गर्दा नेपाल 2.1 ओभरमा 12 रनमा 1 विकेट गुमाएको अवस्थामा थियो। दोस्रो र तेस्रो बलमा पोइन्टमा रोहितले लगातार चौका हान्दै सुरुवात गरे। 11 ओभरको दोस्रो र तेस्रो बलमा ओसान थोमसलाई छक्का र चौका हान्दै रोहितले 27 बलमा अर्धशतक पूरा गरे। त्यतिबेला नेपाल 15 ओभरमा 136 रन बनाएर 3 विकेट गुमाएको अवस्थामा थियो। जित्नलाई बाँकी 30 बलमा 69 रन चाहिएको थियो। रोहितले 16 ओभरमा आइपिएल अनुभवी किमो पलको बलमा 2 चौका र 1 छक्का सहित 17 रन जोडे। उक्त 17 रनले गर्दा नै नेपालको तर्फमा गेम मोडिएको थियो। अर्को ओभरमा म्याथ्यू फोर्डलाई 2 छक्का र 1 चौका हान्दै उनी 45 बलमा 95 रनको स्थितिमा पुगे। 18 ओभरको दोस्रो बल फालिरहेका थिए ओबेद म्याक्वेल। उनको बलमा 2 रन बटुल्दै 47 बलमा रोहितले शतक पूरा गरे। त्यति बेला नेपाललाई जितको लागि 16 बलमा 27 रन चाहिएको थियो। 19औं ओभरको पाँचौं बलमा रोहित एजमा लागेर विकेटकिपर आन्द्रे फ्लेचरबाट क्याच आउट हुँदा नेपाललाई खेल जित्न 7 बलमा 13 रन चाहिएको थियो। 19औं ओभरको अन्तिम बलमा प्रतीश जीसीले चौका हानेपछि 6 बलमा 9 रन चाहिएको थियो। अन्तिम ओभरको तेस्रो र चौथो बलमा थोमसलाई गुलसन झाले चौका हान्दै नेपाललाई रोमाञ्चक जित दिलाए। 2 हप्ता अघि मात्र एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग हारेर एसिया कप गुमाएको नेपाललाई यस जितले ठूलो राहत दिएको छ। नेपालले ओमानको अल अमरेतमा टस हारेर युएई विरुद्ध 20 ओभरमा 9 विकेट गुमाउँदै 119 रन बनाएको थियो। रोहित 18 बलमा 5 रन बनाएर आउट भएका थिए। तेस्रो स्थानको लागि भएको खेलमा नेपाल हङकङसँग 5 विकेटले पराजित भएको थियो। उक्त खेलमा रोहितले 19 बलमा 2 चौका सहित 21 रन बनाएका थिए। पछिल्लो डेढ वर्षमा रोहितको उत्कृष्ट कप्तानी र प्रदर्शनमा नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै ओडिआई मान्यता जोगाएको थियो। नेपालले पहिलो पटक एसिया कप खेलिसकेको छ भने 10 वर्षपछि टी20 विश्वकप पनि खेल्दैछ। अघिल्लो हप्ता एसिसी प्रिमियर कपमा विशेष गरी युएई विरुद्धको सुस्त इनिङ र अर्को एसिया कपमा पुग्न नसकेपछि समर्थकहरूले रोहितको आलोचना गरेका थिए। कतिपयले त उनलाई कप्तानबाटै हटाउनु पर्ने माग पनि राखेका थिए। स्वदेश फर्किएको एक हप्तामै रोहितले शतकीय इनिङबाट आलोचकलाई जवाफ दिएका छन्। मैदान छिरेपछि वाच the बल अनुसार नै खेलेको थिएँ। सबै कुरो राम्रो भइरहेको थियो। आज मेरो दिन थियो जस्तो लाग्यो, शतक हानेपछि रोहितले भने। यसअघि हाम्रो ब्याटिङ चलेको थिएन। मोन्टी सर र म बीच एकजना चल्दा पनि सबैजनाको आत्मविश्वास आउँछ भन्ने कुरा भएको थियो। मलाई लाग्छ यस इनिङले टोलीमा आत्मविश्वास र 200 रन पूरा गर्न सक्छौँ भनेर विश्वास आउनेछ, रोहितले थपे। रोहितले ओमानमा भएको एसिसी प्रिमियर कपको नतिजा बिर्सिनुपर्ने कुरा पनि बताए। ओमानको प्रदर्शनबाट सबैजना निराश छन्, तर त्यसबाट हामी अघि बढ्नुपर्छ। त्यही सोचेर बसेको भए आजको खेल पनि राम्रो हुने थिएन। भारत पनि विश्वकपमा 10 खेल जितेपछि फाइनलमा पुगेर हारेको थियो, उनले थपे। रोहितले 2022मा ओडिआईमा पपुवा न्युगिनी विरुद्ध शतक हान्दा पनि शतकको सेलिब्रेसन गरेका थिएनन्। खेल जिताएपछि मात्र सेलिब्रेसन गर्नुपर्ने उनको मान्यता छ। अन्तिम 10 ओभरमा नेपालले राम्रो बलिङ गरेपछि शनिबार वेस्ट इन्डिज ए विरुद्धको खेलमा जित्ने स्थिति पुगेको थियो। नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपालमा आफूले देखेको रोहितको शतक उत्कृष्ट बताउँछन्। घरेलु मैदानमा आफ्नो क्षमता देखाउने खेलाडीबाट म खुसी छु। हाम्रो ब्याटिङ युनिट फेरि फायर भएको छ। रोहितको इनिङ मैले नेपालमा देखेको सबैभन्दा उत्कृष्ट हो, मोन्टीले थपे। वेस्ट इन्डिज एका प्रशिक्षक फ्यारोड रिफरले रोहितले प्रहार गरेको शतकको तारिफ गरे। रोहितले साँच्चीकै राम्रो खेले। कप्तानी गर्दै अघि आएर वेस्ट इन्डिज विरुद्ध शतक हान्नु धेरै राम्रो हो, उनले थपे। सबैतिर रोहितको तारिफ भइरहँदा आज फेरि नेपालले दोस्रो टी20 खेल्दैछ टियुमा। नेपाली टोलीलाई जितको अग्रिम शुभकामना। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।